नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारमा। पर्दा संसारमा आजको भिडियोमा मैले लिएर आएको छु केही फिल्मी अपडेटहरू। बोक्सी सम्बन्धी अन्धविश्वास विरुद्धको कथामा बनेको चलचित्र अग्निदहनको निर्माण टिम अहिले प्रचार प्रसारका क्रममा मोफसलमा रहेको छ। यसै क्रममा निर्देशक घनश्याम लामिछाने, मुख्य कलाकार प्रकाश घिमिरे, प्रमिला तुलाचन, संरक्षक मोहनराज पौडेल लगायतको टिम झापाको बिर्तामोड, दमक र मोरङको विराटनगर लगायतका स्थानमा पुगी प्रचार प्रसारलाई तीव्र बनाइरहेका छन्। टिमले बिहिबार बिर्तामोडमा पत्रकारसँग संक्षिप्त भेटघाट तथा यहाँ रहेका केएफएक्स सिनेमा र पाथिबारा सिनेप्लाजा हल भिजिट समेत गरेका छन्। चलचित्रलाई मान्छे बोक्सी हुन्न भन्ने अभियानका रूपमा अघि सारिएको बताउँदै चलचित्रका निर्देशक घनश्याम लामिछानेले अग्निदहन चलचित्र मात्रै नभएर एउटा अभियान रहेको बताएका छन्। उनले यस अभियानमा साथ दिनका लागि पत्रकार र आम दर्शकहरूलाई समेत अनुरोध गरेका छन्। कलाकार प्रकाश घिमिरेले चलचित्रले मनोरञ्जनसँगै सामाजिक कुरीति विरुद्ध औषधिको समेत काम गर्नुपर्ने बताएका छन्। उनले अग्निदहनमा कुप्रथा विरुद्ध जागरुक गराउने प्रयास गरिएको बताएका छन्। कलाकार प्रमिला तुलाचनले चलचित्रमा पारिश्रमिक नलिई काम गरेको बताउँदै सामाजिक अभियानमा जोडिन पाउँदा खुसी लागेको बताइन्। यो चलचित्र मङ्सिर 7 गतेबाट हलहरूमा प्रदर्शनमा आउँदैछ। पत्रकार लोकमणि पौडेलको उपन्यास अग्निदहनमा आधारित चलचित्रमा माओत्से गुरुङ, अनुपमा भण्डारी, तुलसी छेत्री, विष्णु बास्तोला, ताराबहादुर गुरुङ लगायतको अभिनय रहेको छ। चलचित्र विकास बोर्डले विशेष अवार्डबाट सम्मानित गरेको यस चलचित्रमा लोकमणि पौडेलको पटकथा र संवाद रहेको छ। कोविद शरण उपाध्यायको परिकल्पनामा बनेको अग्निदहनमा परीक्षित सेनको मुख्य सहायक निर्देशन रहेको छ। चलचित्रको टिजर, ट्रेलर र गीत समेत यसअघि नै सार्वजनिक भइसकेको छ। झापाको बिर्तामोडमा मङ्सिर 1 गतेदेखि बिर्तामोड पर्यटन तथा चलचित्र महोत्सव सञ्चालन हुने भएको छ। नेपाल चलचित्रकर्मी सङ्घ कोशी प्रदेश र नेपाल तामाङ घेदुङ बिर्तामोड नगर समितिको संयुक्त आयोजनामा महोत्सवको आयोजना हुन लागेको हो। नेपाल तामाङ घेदुङ बिर्तामोड नगर समितिका अध्यक्ष विजय तामाङले पर्यटन र चलचित्र क्षेत्रको प्रवर्धनका लागि महोत्सवको आयोजना गरिएको जानकारी दिएका छन्। नेपाल चलचित्रकर्मी सङ्घका अध्यक्ष केवल तामाङले महोत्सवमा 7 दिन फरक फरक चलचित्रको प्रदर्शनी गरिने बताएका छन्। कोशी प्रदेशमा छायाङ्कन भएका तथा विभिन्न संस्कार झल्काउने चलचित्रको प्रदर्शनी गरिने उनले बताएका छन्। साथै सोही अवसरमा 3 दिने अभिनय कार्यशाला समेत गरिने उनले बताएका छन्। उनका अनुसार कार्यशालामा प्रशिक्षकका रूपमा निर्देशक सुदर्शन थापा र कलाकार मनिष राउत आउने भएका छन्। कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी नेपालमा सर्वाधिक कमाउने चलचित्र बनेको छ। निर्माता विनोद पौडेलले फिल्मले प्रदर्शनको 14औं दिनसम्म आइपुग्दा 27 करोड ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। यो चलचित्रले अनेक रेकर्डहरू पनि बनाइरहेको छ। 13 दिनमै सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने, चाँडै 20 करोड कलेक्सन गर्ने, त्यस्तै अत्यधिक सो पाउने, विदेशका हलहरूमा पनि धेरैभन्दा धेरै सो पाउने नेपाली चलचित्रको रेकर्ड कायम गरेको छ। पूर्णबहादुरको सारङ्गीका बिहानदेखि बेलुकैसम्मका सोहरू अझै हाउसफुल रहेका छन्। ह्रस्वदीर्घ चलचित्र रिलिजसँगै केही सोहरू घटे पनि पाएका सोहरू भरिभराउ रहेका छन्। निर्माण टिम दर्शकलाई धन्यवाद दिनका लागि देश दौडामा रहेको छ। उक्त भ्रमणमा निर्माता पौडेलसँगै अभिनेता विजय बराल, अभिनेत्री अञ्जना बराइली लगायत रहेका छन्। यो फिल्मले एकै दिन 3 करोड 89 लाखको व्यापार गर्दै एकै दिनमा सर्वाधिक कमाउने चलचित्रको रेकर्ड समेत राखेको छ। त्यस्तै 98 चलचित्र भवनमा 465 भन्दा बढी सो पाएको रेकर्ड समेत बनाएको छ। त्यसकारण पनि यो चलचित्रलाई ऐतिहासिक ब्लकबस्टर मुभीका रूपमा लिन सकिन्छ। लेखक प्रकाश सायमीले स्वर सम्राट नारायण गोपालको जीवनीमा आधारित चलचित्र बनाउने घोषणा गरेका छन्। पोखरामा भएको नारायण गोपालको जीवनी सम्बन्धी पुस्तकको विमोचन कार्यक्रममा उनले बायोपिक चलचित्र बनाउने घोषणा गरेका हुन्। उनले आफूले लेखेको पुस्तक स्वर सम्राट नारायण गोपालबाट चलचित्र बनाउन लागेको बताएका छन्। सोही चलचित्र मार्फत चलचित्र निर्देशनमा पनि आफू कमब्याक गर्ने उनको भनाइरहेको छ। सोही कार्यक्रममा साहित्यकार सरुभक्तले सायमीको पुस्तक अनुसन्धानको एउटा दस्तावेज भएको पनि बताएका छन्। भजन शिरोमणि भक्तराज आचार्यको जीवनमा आधारित चलचित्र आचार्य युट्युबमा रिलिज गरिएको छ। ओएसआर डिजिटल युट्युब च्यानल मार्फत चलचित्र सार्वजनिक गरिएको हो। चलचित्रमा लोकप्रिय गायक सत्यराज आचार्य आफ्ना पिता भजन शिरोमणि भक्तराज आचार्यको भूमिकामा देखिएका छन्। प्रशान्त रसाइली निर्देशित यस चलचित्रले भजन शिरोमणिप्रतिको सम्मान र श्रद्धाञ्जली प्रकट गर्दै उनले भोगेको जीवनलाई देखाइएको छ। यो चलचित्रबाट पहिलो पटक विपिन कार्की ठूलो पर्दामा देखिएका थिए।
यो चलचित्रमा सुनिल पोखरेल, अरुणा कार्की, दयाहाङ राई र सौगात मल्ल लगायत कलाकारहरूले अभिनय गरेका छन्। भक्तराज आचार्यको 82 वर्षको उमेरमा 2080 फागुन 14 गते निधन भएको थियो। आजको फिल्मी अपडेटमा यति नै। अर्को अपडेटका साथ तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने बाचा गर्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।